हेलो एभ्रिवान, नमस्ते, welcome back again, welcome back to my new video। आजको मेरो यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा रहेर चाहिँ म जापानबाट नेपालसम्म पैसा सजिलै के गरी पठाउने, अर्थात् जापानमा रहेर एउटा स्टुडेन्टले नेपालसम्म सजिलै पैसा पठाउने एकदमै सजिलो माध्यम के हो र त्यो कसरी पठाउन सकिन्छ भन्ने कुरा चाहिँ जापानमा आउने बित्तिकै र आइसकेपछि पनि एकदमै प्रश्नको विषय रहन्छ। त्यही भएर आज चाहिँ म आफैले जापानबाट नेपाल पैसा पठाएरै देखाउने छु के कसरी पठाउन सकिन्छ भन्ने कुराहरू। तपाईहरु पनि यस बारेमा बुझ्न चाहनुहुन्छ भने हेर्दै गर्नुहोला। अहिले चाहिँ म जापानको एटिएमतिर जाँदैछु। अब चाहिँ म यहाँबाट के गरी पैसा पठाउँछु त तपाईहरुलाई त्यहीँ गएर बताउने नै छु। म चाहिँ यहाँनिर जापानको मेरो घर नजिकको ब्याङ्क रहेको जेपी ब्याङ्क रहेको एटिएममा पनि आइसकेको छु र यहाँ मसँग चाहिँ रहेको छ सिटी एक्सप्रेसको कार्ड। सिटी एक्सप्रेस भनेको चाहिँ जापानबाट नेपाल पैसा पठाउनको लागि एउटा रेमिट माध्यम हो। त्योबाट चाहिँ वालेटबाट एपमा डिपोजिट गरेर एपबाट चाहिँ नेपालको जुनसुकै खातामा पनि पैसा पठाउन सकिन्छ। यहाँ पछाडि चाहिँ मेरो ब्याङ्क छ है। अब म चाहिँ यहाँ गएर पैसा पठाउँछु। त्यहाँबाट एपबाट चाहिँ के कसरी पठाउने भन्ने कुराहरू यो वालेटमा हालिसकेर पछि तपाईहरुलाई म भन्ने नै छु। त्यहाँ गएर हाल्छु अनि देखाउँछु, हेर्दै गर्नुहोला। म चाहिँ ब्याङ्कमा आइसकेको छु। अब म चाहिँ यो कार्ड चाहिँ यहाँनिर हाल्छु। जहाँ एटिएम कार्ड हाल्ने ठाउँ हुन्छ त्यहीँ हाल्दा हुन्छ। अनि त्यहाँबाट यहाँनिर चाहिँ इङ्ग्लिसमा गएर म चाहिँ डिपोजिट गर्न लागिरहेको छु नि त। Card issue in Japan, enter. यहाँ पैसा हाल्नको लागि ढक्की पनि खोलिसकेको छ। अब म यहाँ चाहिँ पैसा हाल्छु। यहाँनिर चाहिँ मेरो एक लाख छ हजार, एक लाख कति 7,000 कति जापानिज येन छ। यो 1,07,000 चाहिँ यहाँनिर हाल्छु। कस्तै छ यहाँ देखाउँदैछ कति चार्जहरू लाग्यो भनेर पनि। मेरो यो वालेटमा चाहिँ पैसा जम्मा भइसकेको छ। अब एपबाट देखाउँछु।
अघि मैले एटिएमबाट हालिसकेको पैसा चाहिँ मेरो मोबाइल एप्लिकेसन सिटी एक्सप्रेस जापानको मोबाइल एप्लिकेसनमा चाहिँ आइसकेको छ। यो सिटी एक्सप्रेस जापानको मोबाइल एप्लिकेसनमा चाहिँ मैले त्यहाँनिर हालेको थिएँ 1,07,000 जापानिज येन हालेको थिएँ। त्यहाँबाट चाहिँ 300 चाहिँ एटिएम चार्ज कटाएर मेरो चाहिँ यहाँनिर 1,06,000, 1,06,670 जापानिज येन चाहिँ आइसकेको छ। अब यसलाई चाहिँ अब म नेपाल पैसा पठाउन लागिरहेको छु। यहाँनिर हेर्न सक्नुहुनेछ मेरो यो सिटी एक्सप्रेसको मोबाइल एप्लिकेसनमा चाहिँ यहाँनिर 1,06,670 जापानिज येन चाहिँ आइसकेको छ। अब यसलाई चाहिँ मैले नेपालको आफ्नै ब्याङ्क खातामा चाहिँ पठाउन लागिरहेको छु। नेपालको आफ्नै ब्याङ्क अकाउन्टमा, जुन चाहिँ यहाँनिर मेरो मोबाइल ब्याङ्किङ चाहिँ यहाँनिर मेरो मोबाइलमा लगइन नै छ, त्यही भएर आफ्नै ब्याङ्क अकाउन्टमा चाहिँ यो पैसा पठाउन लागिरहेको छु। यो पैसा पठाउनको लागि चाहिँ अब मैले यहाँनिरबाट चाहिँ यो सिटी एक्सप्रेसको एप मोबाइल एप्लिकेसनबाट चाहिँ यहाँनिर यो तल सेन्ड भन्ने बटन छ नि, यो सेन्ड भन्ने बटनबाट चाहिँ सेन्ड गर्नुपर्छ। सेन्ड गरेपछि यहाँनिर रिसिभर, सेलेक्ट रिसिभर भन्ने अप्सन आउँछ त्यो एप्लिकेसनमा। सेलेक्ट रिसिभरमा गएर चाहिँ रिसिभरलाई सेलेक्ट गर्नुपर्छ। यहाँनिर चाहिँ अलरेडी मैले यति यति रिसिभरहरू चाहिँ पहिल्यै एड गरिसकेका रिसिभर हुन्। रिसिभर एड गरिसकेपछि रिसिभर यहाँनिर छान्ने कुनमा पठाउने भनेर अलरेडी रिसिभर एड भइसकेको छैन, नयाँलाई पठाउनु छ भने चाहिँ यहाँनिर यो रिसिभर भन्नेमा गएर एड रिसिभर भन्नेमा गएर चाहिँ त्यो रिसिभर कसलाई पठाउने भन्ने कुराहरू यहाँ सबै डिटेल्सहरू हान्दै गएपछि त्यहाँ ब्याङ्क अकाउन्टहरू माग्छ। त्यो हान्दै गइसकेपछि नेक्स्ट नेक्स्ट गर्दै गएपछि चाहिँ रिसिभर पनि एड हुन्छ। रिसिभर उताको पठाउने मान्छे त्यो एड भइसकेपछि चाहिँ एकताल एड भइसकेपछि चाहिँ एड गरिराख्नु पर्दैन। त्यही भएर म चाहिँ अब म चाहिँ पहिल्यै एड भइसकेको छु मेरो मोबाइल एप्लिकेसनमा, त्यही भएर अब म चाहिँ आफैलाई पठाउन लागिरहेको छु। अब यो आफैलाई पठाउनको लागि चाहिँ आजको जापानिज येनको भाउ चाहिँ 0.95 यस्तै कति राम्रै छ आजको जापानिज आजको रेट अनुसार चाहिँ। अब म चाहिँ यो सबै पैसा पठाउने छु। यहाँनिर चाहिँ 1,06,670 जापानिज येन छ मसँग। यो 1,06,670 जापानिज येन नै पठाउने छु म चाहिँ। अनि क्याम्पेन कोड भन्ने नि यतिखेर चलिरहेको छ, गोल्डन रेट भन्ने, गोल्डन रेट यहाँनिर लेखेर पठाउँदा चाहिँ यतिखेर अलिकति राम्रो रेटमा पुग्छ। मैले मेरो यहाँ एन कन्भर्ट नै भइसकेको छ, नेपाली कति पुग्छ भन्ने नि यहाँ तल यहाँनिर देखिसकेको छ। यहाँनिर यति यति चाहिँ पुग्ने एनपिआर चाहिँ पुग्ने नेपाली रेट हो। अब 1000 चाहिँ चार्ज पनि लाग्छ। यहाँ डिटेल्स पनि क्यालकुलेसन डिटेल्स पनि आफू हामीले गएर यहाँ हेर्न सकिनेछ यहाँनिर गएर तलनिर। अनि त्यहाँबाट यहाँनिर एप्लाई गरेर ओके गरिदियो भने एप्लाई गरेर अनि फाइनलमा चाहिँ यहाँ भइसकेपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि चाहिँ यहाँ आफूले चेक गर्न सकिन्छ आफ्नो डिटेल्सहरू। यहाँनिर आफ्नो नाम, ब्याङ्क अकाउन्ट नम्बरहरू सबै हेरेर आजको रेट चाहिँ यहाँनिर यहाँ 1 जापानिज येन बराबर 09540 एनपिआर छ। 1 लाख पठाउनको लागि चाहिँ त्यस्तै 1,05,000-6 हजार पठाउनु पर्ने थियो। त्यही भएर मैले चाहिँ यहाँनिर भए जति सबै पठाउन लागिरहेको छु। त्यही भएर 1,08,001 यहाँनिर छ नेपाली रुपियाँ चाहिँ 1,00,809 रुपियाँ चाहिँ नेपाली चाहिँ यति पुग्नेछ भनेर देखाइरहेको छ। यसलाई चाहिँ मैले कन्फर्म गरिसकेपछि चाहिँ यहाँनिर आफ्नो हामीले जुन राखेका हुन्छौँ पिन नम्बर, चारवटा पिन नम्बर, त्यो हानिसकेपछि चाहिँ कन्फर्म गरिसकेपछि चाहिँ सक्सेसफुल्ली भनेर हाम्रो नेपालमा रहेको ब्याङ्क अकाउन्टको खातामा चाहिँ यो पैसा जान्छ र यो 5-10 मिनटपछि नै यो अलरेडी नेपालको खातामा पैसा ट्रान्सफर भइसकेको हुन्छ। यसरी चाहिँ नेपालबाट पैसा पठाउन, जापानबाट चाहिँ सिटी एक्सप्रेसबाट यसरी चाहिँ पैसा पठाउन सकिन्छ। यहाँनिर चाहिँ जिरो ब्यालेन्स भइसकेको छ, अघि 1 लाख कति 6,000 7,000 भइसकेको पैसामा।
र यो सिटी एक्सप्रेस कसरी लगइन गर्ने, यो वालेट कार्ड चाहिँ कसरी पाउने भन्ने कुरामा चाहिँ केही भन्न गइरहेको छु। सिटी एक्सप्रेस जापान भन्ने मोबाइल एप्लिकेसन चाहिँ हामीले जापानमा आइसकेपछि चाहिँ आफ्नै प्ले स्टोर मोबाइलबाट डाउनलोड गरेर, एप डाउनलोड गरेर चाहिँ आफ्नो कार्डहरू हालेर, आफ्नो नम्बरहरू सबै डिटेल्सहरू हालेर चाहिँ मोबाइल एप्लिकेसन लगइन गर्न सकिन्छ। यो मोबाइल एप्लिकेसन लगइन भेरिफाई भइसकेपछि चाहिँ हामीलाई घरमा 3 देखि 4 दिनभित्रमा नै यो वालेट कार्डहरू चाहिँ यसरी आफ्नै घरको ठेगानामा पठाइन्छ। त्यहाँनिर जुन ठेगाना हामीले हालेका हुन्छौँ त्यो एप्लिकेसनमा, त्यो ठेगानामा यो कार्ड पठाइदिन्छ 3 देखि 4 दिनभित्रमा। अनि यो पठाइदिइसकेपछि चाहिँ यो वालेट कार्डबाट जुन जसरी मैले अघि त्यहाँनिर गएर वालेट कार्डमा पैसा जम्मा गरेँ, त्यसै गरी वालेट कार्डमा जम्मा गरेर त्यसपछि यो मोबाइल एप्लिकेसनमा आइपुग्छ। र यो मोबाइल एप्लिकेसनमा आइसकेपछि नेपालको जुनसुकै खातामा पनि यो एप्लिकेसनबाटै पैसा पठाउन सकिन्छ। र यो सिटी एक्सप्रेस चाहिँ एउटा जापानबाट नेपाल पैसा पठाउनको लागि एकदम पुरानो र एउटा भरपर्दो रेमिट माध्यम पनि हो। यसले चाहिँ विद्यार्थीहरूले पनि यो सजिलै युज गर्न सक्छ। र यो भिजामा प्रब्लम यताउति हुन्छ भन्ने एउटा भ्रम छ। आफूले कमाएको पैसा मैले पनि 1 वर्ष भइसक्यो पठाइराखेको छु, यताउति भिजामा प्रब्लम हुन्छ भन्ने एउटा भ्रम छ, त्यो चाहिँ एकदम असत्य हो। आफैले पठाउन सकिन्छ र अर्कालाई भनिराख्नु पर्ने बाध्यता पनि हुँदैन, अर्कालाई ढोगिराख्नु पर्ने बाध्यता हुँदैन र आफैले ट्राई गर्नुहोला। यसै गरी लगइन गरेर वालेटबाट, मोबाइल एप्लिकेसनबाट आफैले पठाउने प्रयास गर्नुहोला। अरूलाई पठाउँदाखेरि आफ भरपर्दो हुँदैन र अरूलाई भनिराख्नुपर्ने अवस्था नै हुँदैन। तपाईँहरूले पनि भिडियो हेरेर केही बुझ्नुभयो होला कसरी पठाउने भन्ने कुराहरू। त्यही हो, भिडियोलाई इन्डसम्म रहेर हेर्नुभयो, thank you very much. Japan सम्बन्धी अन्य यस्तै इन्फर्मेटिभ भिडियोहरू आउँदै गर्नेछन्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। Thank you very much. फेरि अर्को भिडियोमा भेट्नेछु। Bye bye guys.